सबैजनालाई नमस्ते। आज हामी बीएड दोस्रो वर्ष शिक्षा मनोविज्ञान एजुकेसनल साइकोलोजीमा जुन भोलि इक्जाम रहेको छ त्यसमा चाहिँ सोध्न सकिने अति महत्त्वपूर्ण एकदम धेरै इम्पोर्टेन्ट क्वेसन्सहरू चाहिँ अब्जेक्टिभ क्वेसन्सहरू लिएर आएका छौँ। अब सुरु गरौँ है। प्रश्न number 1, the etymological meaning of psychology is best given by. म चाहिँ एन्सर मात्रै भन्छु, यो अप्सनहरू चाहिँ हजुरहरूले हेर्नु होला, म करेक्ट अप्सन मात्रै भन्छु ल। The etymological meaning of psychology is best given by option A, the study of soul रहेको छ। ध्यान दिएर हेर्नु है, सुन्नु, राम्रोसँग याद गर्नु। Option 2, the nature of educational psychology is scientific. जुन एजुकेसनल साइकोलोजी शिक्षा मनोविज्ञान हुन्छ त्यसको प्रकृति कस्तो हुन्छ, वैज्ञानिक स्वरूपको हुन्छ भनेर हामीले बुकमा पढेको हौँ नि त होइन। अनि प्रश्न number 3, the propounders of hereditary law of variation कसले त भन्दाखेरि डार्विन एन्ड लेमार्कले है। प्रश्न नम्बर 4, ग्रोथ रिप्रेजेन्ट्स, वृद्धिले चाहिँ केलाई रिप्रेजेन्ट गर्छ भन्दाखेरि फिजिकल चेन्जलाई रिप्रेजेन्ट गर्छ, फिजिकल चेन्ज रहेको छ यसको आन्सर। प्रश्न number 4, development involves changes, option C, quantitative and qualitative change. यो चाहिँ परिमाणात्मक र गुणात्मक जुन परिवर्तन हुन्छ त्यो चाहिँ केले गर्छ, विकासले चाहिँ इन्भल्भ गरेको हुन्छ। अनि प्रश्न number 5, which chromosome groups are responsible for determining female baby. जुन मेल र फिमेल हुनुको कारण के हो त, मेल चाहिँ XY क्रोमोजोमको कारणले चाहिँ मेल हुन्छ भने XX chromosome चाहिँ क्रोमोजोमको कारणले चाहिँ के हुन्छ, फिमेल बेबी हुन्छ, फिमेल हुन्छ है। प्रश्न number 6, which of the following is not the characteristics of development भन्छ। यसको right answer development is static process, विकास चाहिँ के हो, स्थिर प्रक्रिया हो भनेर भन्छ, जुन चाहिँ विकासको विशेषता होइन है। कुन होइन भनेको छ, is not भनेको छ। प्रश्न number 7, which is not the main developmental issue. Option D, maturation versus learning, परिपक्वता र सिकाइ चाहिँ के हो त, के होइन, developmental issue, main developmental issue चाहिँ होइन है। Option A, the head of baby is larger than hands and legs, it is because of, केसको कारणले हुन्छ त, खुट्टा र हातभन्दा चाहिँ टाउको ठुलो हुनुको कारण चाहिँ के हो त भन्दाखेरि सिफालो डिस्टल सिक्वेन्सको कारणले गर्दाखेरि है। हेर्नु होला। प्रश्न number 9, which of the following method is known as extended case study भनेर भन्छ। यसको सही उत्तर लङ्गिट्युडनल मेथड। लङ्गिट्युडनल मेथड भनेको के हो, लम्बिए विधि भनेर हो, लम्बिए विधि हो कि नै। लम्बिए विधिलाई एक्सटेन्डेड केस स्टडी, जीवन वृत्त पनि भनिन्छ भनेर भनेको है। लङ्गिट्युडनल मेथडलाई चाहिँ एक्सटेन्डेड केस स्टडी पनि भनिन्छ। अनि प्रश्न number 10, if a psychologist is studying the same group of children from infancy to adolescence, which of the study he has adopted भन्छ। यसको राइट एन्सर लङ्गिट्युडनल रहेको छ। लङ्गिट्युडनल चाहिँ एकदम लामो समय, वर्षौँसम्मको लागि हुन्छ भनेर भनेको है। यो चाहिँ राम्रोसँग पढेको हुनुपर्छ। यो लङ्गिट्युडनल, क्रस सेक्सनल मेथड यिनीहरू चाहिँ छन्। यसको राइट एन्सर चाहिँ लङ्गिट्युडनल मेथड, लम्बी विधि रहेको छ। प्रश्न number 11, the age of puberty is कति हुन्छ, 12 देखि 15 इयर्ससम्म है। जुन यौवन अवस्था हुन्छ त्यो चाहिँ कतिदेखि, 12 देखि 15 इयर्ससम्म हुन्छ। यौवन अवस्था पछि चाहिँ के हुन्छ, किशोर अवस्था सुरु हुन्छ होइन। अनि प्रश्न number 12, middle layer of embryo is के हुन्छ, मिडल लेयर अफ इम्ब्रोइको मिडल लेयर चाहिँ के हो, मेजोडर्म। यसरी सम्झिनु होला है, मिडल लेयर अफ इम्ब्रोइ भनेको छ अनि एन्सर पनि मेजोडर्म छ, एमएम, यसरी सम्झिँदा नि हुन्छ है। एकदम धेरै इम्पोर्टेन्ट क्वेसनहरू हुन् यिनीहरू चाहिँ, राम्रोसँग याद गर्नु होला। प्रश्न number 3, blind or defect of eyesight children is called, के भनिन्छ, फिजिकल्ली ह्यान्डिक्याप्ड भनिन्छ है। जुन आँखा नदेख्ने अनि आँखा कमजोर भएको बच्चाहरू हुन्छ तिनीहरूलाई चाहिँ के भनिन्छ, फिजिकल्ली ह्यान्डिक्याप्ड, त्यो शारीरिक रूपमा नै अपाङ्ग भनेर भनिन्छ है। प्रश्न number 14, who is the father of guidance, जुन मार्गनिर्देशनका पिता भनेर चाहिँ जनक भनेर कसलाई भनिन्छ, फ्रेङ्क पार्सनलाई चाहिँ मार्गनिर्देशनका जनक भनिन्छ है। प्रश्न number 15, which is the most appropriate technique of counselling, जुन परामर्शको चाहिँ एकदम धेरै राम्रो, एप्रोप्राइट भनेर राम्रो भएन, कुन टेक्निक हो त भन्दाखेरि इन्डिभिजुअल काउन्सिलिङ। यहाँ चाहिँ के छ, group counselling, official counselling, mass counselling भन्छ। एकदम धेरैजना सँगै बसेर काउन्सिलिङ, सँगै चाहिँ काउन्सिलिङ दिनुभन्दा जुन एक एकजनालाई छुट्टा छुट्टै काउन्सिलिङ दिनु राम्रो हो नि त होइन। त्यो भएको कारणले गर्दाखेरि इन्डिभिजुअल काउन्सिलिङ भयो है। प्रश्न number 16, learning refers to the change in के हो, बिहेभियर हो। सिकाइ चाहिँ के हो त, बानी जुन व्यवहार हुन्छ त्यसमा परिवर्तन हुने के हो त, सिकाइ हो।
है। प्रश्न number 17, which is the principal factor of successful learning? यसको चाहिँ एन्सर के हो? Readiness and practice of the learner. जुन सिक्ने मान्छे हो सिकारु, त्यो चाहिँ तयारी हुनु पर्यो हो कि नै पहिला है, तयार भयो हुनु पर्यो सिकारु, अनि त्यसपछि सिकिसकेको कुरा चाहिँ एकदम धेरै प्र्याक्टिस गर्नु पर्यो होइन र। अनि प्रश्न number 18, which of the following is not the factors influencing learning भन्छ। जियोग्राफिकल फ्याक्टरले चाहिँ त्यो सिक्दाखेरि चाहिँ कुनै पनि एफेक्ट गर्दैन है। साइकोलोजिकल फ्याक्टरले पनि गर्छ, फिजियोलोजिकल जुन शारीरिकले पनि गर्छ, मनोवैज्ञानिकले पनि गर्छ, वातावरणीय तत्त्वले पनि गर्छ, जियोग्राफिकलले मात्रै गर्दैन है। प्रश्न number 19, behaviour shaping is the characteristics features of option B operant conditioning भन्नुहुन्छ। बिहेभियर जुन सेप गर्ने हुन्छ त्यो चाहिँ कसको विशेषता हो? अपरेन्ट कन्डिसनिङको विशेषता रहेको छ। प्रश्न number 20, law of exercise is related with trial and error. Trial and error चाहिँ कसको त? थर्नडाइकको हो कि होइन? ट्रायल एन्ड इरर यो चाहिँ कसको? ल अफ एक्सर्साइज भनेको अभ्यासको नियम भनेर भन्छ है, त्यो चाहिँ कसको त? ट्रायल एन्ड इरर जुन थर्नडाइकको रहेको छ योसँग चाहिँ सम्बन्धित रहेको छ। प्रश्न number 21, after conditioning the neutral stimulus becomes के हुन्छ? सिएस हुन्छ। सिएस भनेको कन्डिसनिङ स्टिमुलस हुन्छ, जुन न्युट्रल भएको जुन यो चाहिँ के छ, यो चाहिँ कहाँ हुन्छ भन्दाखेरि पाभ्लोभको जुन थ्योरी रहेको छ नि त्यसमा रहेको छ। यो चाहिँ जुन न्युट्रल स्टिमुलस त्यहाँ चाहिँ के हुन्छ? बेल हुन्छ। बेल बजाउँदाखेरि चाहिँ कुकुरको मुखमा चाहिँ र्याल आएको हुँदैन पहिला है। अनि त्यसपछि जब चाहिँ खाना पहिला बेल बजाएर अनि खाना ल्याइन्छ सँगै, त्यसपछि चाहिँ के हुन्छ अनि कुकुरको मुखमा र्याल आउँछ होइन खाना देखेपछि, अनि उसलाई चाहिँ के थाहा हुन्छ पछि के अरे बेल बज्छ अनि खाना आउँछ भन्ने भइसकेको हुन्छ नि त। यो न्युट्रल स्टिमुलस चाहिँ पहिला चाहिँ बेल थियो, पछि चाहिँ त्यो बेल चाहिँ के हुन्छ कन्डिसनिङ स्टिमुलसमा चेन्ज हुन्छ है, कन्डिसनिङ स्टिमुलस हुन्छ। 22, in which of the following learning process reinforcement is acquired in the correct response भन्छ। यसको सही उत्तर चाहिँ अपरेन्ट कन्डिसनिङ रहेको छ है। अपरेन्ट कन्डिसनिङ चाहिँ कसको हो त? बीएफ स्किनरको रह्यो, बीएफ स्किनरको हो। अनि त्यसपछि 23 चाहिँ learning by imitation is the theory of कसको? बान्डुराको है। Learning by imitation is the theory of Bandura. प्रश्न number 24, in operant conditioning the relation between S and R depends on S भनेको स्टिमुलस, आर भनेको के हो त? रेस्पोन्स रहेको छ। In operant conditioning the relation between S and R depends on law of effect, प्रभावको नियममा चाहिँ डिपेन्ड हुने गर्दछ। प्रश्न number 25, reinforcement is best defined as reward and punishment. जुन पुरस्कार र सजाय दिने चाहिँ के हो त? पुनर्बल चाहिँ केसमा पुनर्बलको बेस्ट डिफाइन चाहिँ के हुन सक्छ? सजाय दिने अनि पुरस्कार दिने र सजाय दिने है। प्रश्न number 26, who is the founder of preparing schedule of reinforcement? BF Skinner रहेका छन्। प्रश्न number 27, interest is closely related to एटेन्सनसँग चाहिँ इन्ट्रेस्ट रिलेटेड रहेको छ। प्रश्न number 28, what is meant by motivation? Motivation जुन उत्प्रेरक भनेको चाहिँ, उत्प्रेरणा भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ a driving force to learn. हामीले चाहिँ कुनै कुरा सिक्न चाहिँ एकदम धेरै फोर्स गर्नु चाहिँ के हो त? मोटिभेसन हो। प्रश्न number 29, if reinforcement is provided for every fourth response it is known as ratio reinforcement भनेर रहेको छ। यो टाइप्सहरू चाहिँ हजुरले थाहा पाउनुपर्छ, नथाहा पाउँदासम्म यो थाहा हुँदैन है। रेसियो रिइन्फोर्समेन्ट रहेको छ। प्रश्न number 30, the first step of retention, धारण भनेको है, रिटेन्सन भनेको the first step of retention is sensory registration, चेतनात्मक के भन्छ यसलाई, सूचीकरण चाहिँ रहेको छ। यसको धारणको चाहिँ पहिलो स्टेप चाहिँ के हो, पहिलो चरण चाहिँ के हो? चेतनात्मक सूचीकरण हो हैन। अनि त्यसपछि सर्ट टर्म स्टोरेज हुन्छ, sensory registration short term storage हुन्छ, अनि रिहर्सल हुन्छ, अनि लङ टर्म स्टोरेजमा चाहिँ जान्छ है त्यो। प्रश्न number 31, the stages or process of memory are, यसको राइट एन्सर के हुन्छ? स्मृतिको जुन स्टेजहरू छ के के हुन्छ? रिसिभिङ हुन्छ, अनि कोडिङ, अनि स्टोरिङ, अनि retrieval. Receiving, coding, storing, retrieval. यसको जुन मेमोरीको प्रोसेस, मेमोरीको स्टेजेस चाहिँ के हो त? रिसिभ गर्ने पहिला, अनि त्यसलाई चाहिँ कोडिङ गर्ने, साङ्केतिकरण गर्ने, अनि भण्डारण गर्ने, अनि रिट्राइभल गर्ने है। प्रश्न number 32, which one of the following are opposite process? कुन चाहिँ अपोजिट हो भन्दाखेरि मेमोरी एन्ड फर्गेटिङ, सम्झिने र बिर्सिने, जुन सम्झना र विस्मरण के भन्ने छ नि हैन, स्मृति र विस्मरण भन्ने, त्यो चाहिँ मेमोरी एन्ड फर्गेटिङ रहेको छ, सम्झिने बिर्सिने विस्मरण भनेर। अनि प्रश्न number 33, proactive and retroactive inhibitions are theory of interference. यसै राम्रोसँग हेर्नु होला। Proactive and retroactive inhibitions are theory of interference. प्रश्न number 34, which of the following is a long term memory? Option C चाहिँ रिकग्नाइजेसन चाहिँ राइट एन्सर रहेको छ। मैले सबै अप्सनहरू चाहिँ पढेको छैन। प्रश्न number 35, transfer of learning is the result of, जुन सिकाइको स्थानान्तरण चाहिँ कसको रिजल्ट हो? Identification of the elements to be studied. Identification of the elements to be studied है। प्रश्न number 36, which one act helps in another act, it is called positive transfer. जुन पहिले सिकेको कुराले चाहिँ पछि सिकेको कुरालाई चाहिँ हेल्प गर्छ भन्ने त्यो चाहिँ के हो? पोजिटिभ ट्रान्सफर भयो है। अनि प्रश्न number 37, which is a perceiving process भन्छ। यसको राइट आन्सर रहेको छ अप्सन डी सिइङ है। प्रश्न number 38, retroactive inhibition explains the phenomenon of forgetting. Retroactive inhibition explains the phenomenon of forgetting है। प्रश्न number 39, which one of the following is essential for problem solving? Thinking रहेको छ है, जुन समस्या चाहिँ सल्भ गर्ने चाहिँ के हो? थिङ्किङ है। Which one of the following is essential for problem solving? यो चाहिँ थिङ्किङ रहेको छ, अप्सन सी थिङ्किङ। प्रश्न number 4, who propose the theory of identical elements of transfer भन्छ। यसको right answer option D Thorndike रहेका छन्। प्रश्न number 41, which theory of transfer was proposed by C.S. Judd? Option C theory of generalization, सामान्यीकरणको theory भनेर थ्योरी अफ जेनरलाइजेसन चाहिँ कसले गराएको? C.S. जडले है प्रपोज गरेको। प्रश्न number 42, when the same stimuli elicit different responses on two tasks, what it is? यसको right answer option C functional transfer. प्रश्न number 43, which is not a cognitive behavior? Option D affection चाहिँ कग्निटिभ बिहेभियर होइन। प्रश्न number 44, the relationship between stimulus SR response है, the relationship between stimulus and response is known as contiguity रहेको छ। प्रश्न number 45, which one is first step of verbal learning? Verbal learning को पहिलो चरण, पहिलो स्टेप चाहिँ के हो त? प्रिपरेसन हो। प्रश्न number 46, the concept of combining attributes of different situations is conjunctive concept. The concept of combining attributes of different situations is option B conjunctive concept रहेको छ। प्रश्न number 46, which of the following is not the steps of creativity learning? Option D discussion. Creativity learning को steps चरण चाहिँ कुन होइन? डिस्कसन चाहिँ होइन है। प्रश्न number 48, the appraisal of instruction is practice. Practice रहेको छ अप्सन बी। प्रश्न number 49, sequential method is known as horizontal approach. Sequential मेथडलाई चाहिँ के भनिन्छ? होरिजेन्टल एप्रोच पनि भनिन्छ है। प्रश्न number 40, who develop the theory of generalization? जुन सामान्यीकरणको थ्योरी चाहिँ कसले डेभलप गरेका हुन्? इएल थर्नडाइक रहेका छन् है। इएल थर्नडाइकले चाहिँ यो थ्योरी चाहिँ प्रतिपादन गरेका हुन्।